तपाईँले के भन्नुभयो? साँच्ची न्यु खोज्यो तपाईँहरूको जति स्टाफ हुनुहुन्छ सबजना कसिनो छ, तपाईँले एक कान दुई कान मैदान यी डाँगाहरूले भोट लिएको त्यसै गरी तेरो स्वास्नी उडाइदिन्छु, तेरो छोरी उडाइदिन्छु, तेरो घर उडाइदिन्छु, तेरो नोकरी उडाइदिन्छु, कारोबार बन्द गरिदिन्छु भनेर धम्काइ धम्काइ भोट लिएर आएको, बुझ्नुभयो? त्यसै चुनाव जिते हो। श्रीमती राष्ट्रपति छ, श्रीमान प्रधानमन्त्री छ, मदन भण्डारी कसले मारे? मैले मारे कि मल्ल थोल्नु पर्यो? कि मल्ल थोल्नु पर्यो? होइन, मैले ज्ञानेन्द्रले खेताला खोज्या भएर हामीले भेडा बाख्रा बनाउने? ज्ञानेन्द्रलाई थोल्नुपर्छ पहिला, छोरा स्वास्नीले हिँड्ने कस्तो डाँगा थियो।
कंसा लागेर उसको कपडा थुतिदियो, नसकेर भगवान कृष्णले उसको इज्जतलाई ढाकिदियो। सबैले हात जोड। नेपाल आमा की सत्यनारायण की विष्णु भगवानको भद्रकाली आमाको। तिमीलाई भद्रकाली आमाको बारेमा थाहा छ? छैन? बताइदियो। आज देशको बारेमा भन्छु है। हाम्रो देशलाई अब नेपाली नारी पुरुषहरू सबै मिलेर देशलाई जोगाउने कि नजोगाउने? के देशलाई बेच्ने हो? सत्यमा पनि नारीलाई चाप्यो, तीर्थयुगमा हेप्यो, द्वापरमा पनि हेपी गयो, पाँचै पाण्डवको श्रीमती हुँदा पनि। सारा कंसा लागेर उसको कपडा थुतिदियो, नसकेर भगवान कृष्णले उसको इज्जतलाई ढाकिदियो। हो कि होइन? त्यही भएर हामी जनता, आमाको शक्ति कति छ तिनीहरूलाई थाहा छैन। यो संसारमा हामी के छौँ? एक नारी जात, एक पुरुष जात हो कि होइन? हाम्रो जातै छैन। हामीले अब यो समाजमा यो भनेको प्रचण्डजीले भन्नुभएको सबै जातलाई एकीकरण गराउँछु, घर नभएकालाई जग्गा जमिन दिन्छु र सबै जनतालाई एकै नाच गरेर बराबर सम्पत्ति बाँडेर बस्छु, सबैलाई राम्रो गर्छु भनेर 10 वर्ष युद्ध गरेर रगतको खोलो बगाएका हुन् कि होइनन्? तर अहिले नेपाल सरकारले नसक्ने भएपछि स्वयं गोरखनाथ बाबा जागेर स्वयं गोरखनाथ बाबाले केही खुवाएर पृथ्वीनारायण शाहलाई कसले खुवाएको थियो? गोरखनाथ बाबाले हो कि होइन? त्यस्तै मलाई पनि गोरखनाथ बाबा विष्णुले जागेर मलाई त गङ्गाजीको बिचमा वैशाखको 1 गते गङ्गाजीमा तिमीहरूले देख्यौ कि नै? नारायणीमा हो, नारायणीमा दिउँसो 1 बजे गङ्गाजीमा लान्छु भन्दा रातको 3 बजे नाङ्नै लगेर गङ्गाजीमा आजसम्म पापी कंसले मन्त्र प्रयोग गर्ने बन्दुक राइफल बनाएको सब यिनीहरूको मन्त्र र शक्ति र यिनीहरूको पावर भएको शक्ति सबै गङ्गाजीमा बसेर काट भनेको भएर आधी गङ्गामा पुग्दाखेरि म गङ्गामा डुबेको थिएन। भगवान् विष्णुले यसरी गरेर पैतालामा के अरे मेरो पैतालामा हात यसरी दिएर स्वयं कंसहरूलाई काट्न भन्नुभयो। सायद भगवान् विष्णु त यसले पनि त देखेको होस् कि होइन? यसलाई भन्दै भगवान् विष्णु यसले पनि देखेको, भगवान् विष्णु उसले पनि देखेको भएन भने पुरुष आर्मीको ए सशस्त्रको इन्सपेक्टर छोराले पनि देखेको हो गङ्गाजीमा। र उहाँले के भन्नुभएको थियो भने यो संसार अब धानिँदैन, तिमी गएर बोल्नुपर्छ, यदि बोलेर पनि यिनीहरूले विश्वास गर्दैन, किन कलिले छोएको छ, कलिले छुँदाखेरि विश्वास गर्ने छैनन्, जब विश्वास गर्ने छैनन्, जब तँलाई हाँस्ने छन्, खिसी गर्ने छन्, तँलाई अपराध गर्ने छन्, त्यहीँ त्यहीँ नाश गर्नेछु, त्यहीँ त्यहीँबाट नदी नाला उठेर स्वयं डुबान पारेर नाशै गर्नेछु भनेर स्वयं भगवान् विष्णुले पनि भनेको र गङ्गाले पनि भनेको नारायणीमा। आज त्यस्तो गर्दाखेरि भगवान् विष्णुले त्यस्तो भनेर पठाइसकेपछि भगवान् वीरेन्द्र राजा पनि कसरी मरेको भनेर सबै बताइदिइसक्नुभयो। मैले पहिले भनिसकेको छु, जतिखेर भन्न हुँदैन। र हाम्रो देश विदेशलाई पनि धेरै औँलो दिँदाखेरि डुल्न निन्दा गरेर नेपालमा पलायन के गराएको थियो भने अमेरिकाको एमसी भन्छन् कि अब के भन्छन् तपाईँहरूलाई थाहा होला, एमसिसी हो। मैले अब धेरै पढेको छैन, नपढेको मान्छेलाई अब बताइदिन्छन्, बताइदिए अनुसारले अब उनीहरूले पढे अनुसारले मैले किताब हेर्न जान्दिनँ, नजाने कुरालाई जाने भन्नु भएन। धेरै पढेको भए हुन्थ्यो के अरे, धेरै पढ्ने बेला त स्वयं यत्र इन्डियाबाट यो शक्तिशाली निस्किन्छ, यसलाई मार्नुपर्छ भनेर गँदेली स्कुलमा दक्षिणतिरबाट कंसहरू जाग्या हन्। त्यसो गर्दाखेरि म पढ्न नसकेको कारण हो। मलाई पहिल्यैबाट चिन्थेँ कि स्वयं स्कुलमा पनि यसको शक्ति छ भनेर स्वयं चिनेका थिएँ। चिन्दाखेरि पनि ढाक्दा ढाक्दा लुकाउँदा लुकाउँदा मेरो इच्छा गायिका बन्ने रहर, गायिका बन्ने रहर थियो, नाच्न रहर थियो। म उठपट्याङ सबैको अगाडि रमाइलो गर्न मन लाग्थ्यो मलाई। या भगवान्, हाम्रा जिजुबाजेहरूलाई सबैलाई उत्रेका, हाम्रा जिजुबाजेले नि हेर हेर गर्दै गङ्गा डुबेर मर्ने, कोही आगा चलेर मर्ने, कोही भिरा लोटेर मर्ने, यिनी हाम्रा बाबुबाजे पुर्खादेखिबाट चिनेको भएर तिमीहरू बोक्सो रहेछौ, त्यही भएर यसरी मरेका हौ, तिमीहरू यस्ता बोक्सा बोक्सीहरू बाँच्नु पर्दैन भन्दै मैले गाली गर्थेँ। आज मलाई पनि बोक्सिनी भन्न पनि भ्याए यो पञ्चले। भनेपछि भगवान्को लीला के हुन्छ थाहा छैन। र कृष्ण अष्टमीको दिन जसरी लिएर आउनु भएको छ, नेपाल सरकारले अब यो देश धान्न सक्दैन। र यो विदेशमा अमेरिकाबाट के आएको थियो भने एउटा पैसा झोला झोला पैसा लिएर त्यो झोला झोलाको पैसालाई सदुपयोग गर्न जान्दैन भने नि त्यो झोलाको पैसा होइन, खोस्मेरा हो, हो कि होइन? जनतालाई सहयोग गर्न एउटा राम्रो गर्न सक्दैन, त्यो पैसा भएर के गर्ने? विदेशको ब्याङ्कमा राखेर के काम, नेपालको ब्याङ्कमा राखेर के काम? तब जनताले भोका बेला खान पाउँदैन, नाङ्गो भएको बेला लाउनु पर्दैन, सडकमा कति अपाङ्ग ल्याएर सडकमा सुताइदिएको छ। यही गरेर नेपालको न्याय। तिनीहरूलाई त दुःख पर्दाखेरि त एउटा शीतलमा लगेर राखिदिने, एउटा सत्य गरेर कर्म राख्ने, खै गरेको नेपालले गरेन होइन? त्यही भएर पैसा पैसा लिएर विदेशबाट सारा आर्मीहरूलाई बोलाएर तर ठाउँ ठाउँको यो चाइनालाई हान्नलाई, इन्डियालाई हान्नलाई, यिनीहरूको युद्ध गर्न, विश्व युद्ध गर्नको लागि हामी गरिब जनतालाई एक एक गरेर बोल्यो भने मार्नको लागि थाहा छ कुनै देशमा पनि त्यस्तै गरेर पास गर्दाखेरि आखिर कति गरिब मरेका छन् त्यो थाहा छ कि छैन? कुन देशमा थाहा छ? आर्मीले कति मारे, गरिबलाई मारे, धनीलाई पनि मारे, कसरी मारेको छ उता देश विदेशमा? त्यस्तै नेपाललाई गराउन खोजेको। त्यही भएर कुनै पनि नझुका, नेपाली जनताको गोरखनाथ जन्मेको र शिवले तप गरेको ठाउँ, विष्णु भगवान्ले तप गरेको ठाउँ र सती सीता भिरकुटी जन्मेको देश हो। मैले कुनै दिन के भनेको थिएँ भने म पहिला 9वटा स्कुललाई जितेको गीतमा नाचेको गीत पनि म भनिदिन्छु, त्यो गीत पनि मलाई याद छ। भिरकुटी सीतालाई जन्माउने देश आयो, भिरकुटी सीतालाई जन्माउने देश आयो, एउटै छ भाषा हाम्रो एउटै भेष आयो भन्ने शब्द। पहाड कन्दारा नदीहरू विशाला, पहाड कन्दारा नदीहरू विशाला, एसियाको फुलबारी यो सुन्दर नेपाल, फुलाइको कपिलेश्वरी नेपाललाई भुलाउने कसरी भन्नु। यो विश्वमा शिव गोरखनाथले सबभन्दा सुन्दर नेपाल, डाँडा काँडा कैलाश 14 हिमालले चारैतिर डाँडा काँडा ढाकेर तप गरेको हिमाल, आनन्दको हिमाल। तिमीहरूलाई पानी गङ्गा खोज्नु पर्दैन, मुहान फुटेको छ, गङ्गा सारा स्वर्ग नेपाल हो। यो नेपालमा सत्य भएर नेपाल विश्वको फुलबारी हो। यो फुलबारीलाई सत्य गरेर राख। किन देश विदेशहरूले किन आँखा लाउँछ? नेपाल त आँखाको नानी जत्रो छ, तर आँखाको नानीलाई नेपालका जनता कंसले अहिले बेच्न खोजेको छ। यिनी कंसलाई तिमीहरूले हातमा पार्न दिन्छौ र दिन्छौ दिनौ? यो कंसहरूलाई आर्मीलाई पनि भन्छु, सशस्त्रलाई पनि भन्छु, पुलिसलाई पनि भन्छु र जनतालाई पनि भन्छु, यिनी पापी कंसहरूलाई उछ भने जहाँ बालुवाटारमा छन् कि कहाँ छन्, यिनी कंसलाई थुतेर चटाचट काटेर फेरि देशमा अर्को देश धान्ने पुत्रलाई देशमा यो नेपालको एउटा सत्य पुत्र र सत्य व्यक्ति बनाएर तप गरेर मात्रै हाम्रो नेपालको श्रीपेज लाउनेछ र श्रीपेजलाई सत्य इज्जत गर्नेछ भनेर भन्छु। यो राजनीतिकमा त काङ्ग्रेसको पार्टी बुझेन कि एमालेको पार्टी बुझेन कि माओवादीको पार्टी बुझेन कि हर कुरा बुझे। आखिर अहिले आएर त्यो व्यक्तिले मलाई चिन्दैन भने तिमीलाई चिन्छ? घर घरमा भोट माग्न हिँडेको मान्छेले चिन्छ? चिन्दैन। मै खाउँ मै लाउँ मै आनन्द रहौँ भनेर त्यो व्यक्तिले चिनेको छैन।
आज यो घर घरमा आर्मीहरू पनि नझुका, तिमीहरूलाई जति दबाब दिएको हो सरकारले दिए पनि, तर जनताले दबाब दिएका छैनन्। तर जनताले तिमीहरूलाई माया गर्छन्। एउटा नेपाल सैनिक विष्णुका सैनिक भनेर हामीले इज्जत गर्छ भने हामीले इज्जत गरेपछि तिमीलाई नि इज्जत गर्नुपर्छ। अहिले पुलिसमा पनि षड्यन्त्र, सैनिकमा नि षड्यन्त्र, सशस्त्रमा नि षड्यन्त्र नहोस् र यो सरकारले देश धान्न सक्दैन। कडाभन्दा कडा आर्मी पुलिसहरूको हातमा छ। यो हातले।
राज्य हो, 33 कोटी नेपाल तपस्या गर्ने भूमि हो। अनि यहाँ काम नपाएर भौतारेर पेट पाल्नको लागि 50-55 डिग्रीको सेल्सियसको गर्मीमा दाई भाइ दिदी बहिनी गएर कमाएर लिएर आएको सम्पत्तिले राज्य चलिरहेको छ। हेर्नुहोस्, अब 2017 सालमा हाम्रो बाउले विश्वेश्वरलाई थुनेका थिए, प्रजातन्त्र नष्ट गरेका थिए। ल खड्गे घोषणा गर्दै पुस 77 साल पुस 5 गते भने गरिदियो खड्गे ओलीले। खड्गे ओलीले गरेर स्वाहा बनाइदिएपछि अहिलेसम्म त्यो गाई जात्रा अहिले पनि त्यो भन्छ। अनि गणतन्त्र हो कि प्रजातन्त्र हो कि लोकतन्त्र हो कि ज्ञानेन्द्रको तन्त्र हो कि कसको तन्त्र हो, अत्तो पत्तो छैन। अनि अमेरिकाले अहिले के ल्याएछ? एमसिसी ल्याएछ। एमसिसी भने के भन्नु होला भने अमेरिकाको सैनिक नेपालमा ल्याएर राख्ने, त्यो सैनिकले चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा हान्ने, हामी ढुटीमाटी हुने। हाम्रो अन्तिम लक्ष्य त्यही हो। हाम्रो देशका नेता भन्ने डाँकाहरूको अन्तिम लक्ष्य त्यही हो। यहाँ नेतै छैन, सबै कोही चाइनाका दलाल, कोही इन्डियाका दलाल, कोही अमेरिकाका दलाल, सबै दलालै दलाल हुन्। मेरो विचारमा चाहिँ नि अब के हामी चाहिँ शरीर बेचेर खानुपर्ने, बाक्सामा प्याकेर मुर्दा बनेर आउनुपर्ने, 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर आएका मान्छेहरू त्यो एसीहरू बन्द गर्न नजानेर बेस गरी गर्मीमा बसेर एकदम चिसोमा पर्दाखेरि रगत जम्छ, चल्दैन, खरे भएर मर्छन् बिचराहरू, बाक्सामा प्याक भएर आउँछन्। त्यस्तो गरी कमाएको सम्पत्ति ल्याएर हेर्नुहोस् न, ए गाई जात्रा छ अहिले, कहिले खड्गेले बन्द गर्ने, कहिले शेरबहादुरले बन्द गर्ने, कहिले खड्गेले खोल्ने, कहिले शेरबहादुरले खोल्ने। यसको बाउको हो यो देश, यसको बाउको हो यो देश, यसको सैनिकको प्या हो। सारा जनता चाहिँ नि शरीर बेचेर खानुपर्ने, शरीर बेचेर खानुपर्ने। त्यसले गर्दा एक दिन होइन, दुई दिन होइन, सदा दिन यो हालत छ। हो ज्ञानेन्द्र हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म बुहारी लिएर राजा आऊ देश बचाउ गरेर हिँड्ने भने यदि देश र जनताको गणतन्त्र हो यदि यो भने ज्ञानेन्द्रले कसरी हिँड्नु भएको? कि गणतन्त्र होइन, यो ज्ञानेन्द्रको तन्त्र हो। 62 सालदेखि 77 सालसम्म 32 खरब कमाइसकेको छ ज्ञानेन्द्रले, तपाईँ हामीलाई शोषण गरेर। खड्ग ओलीलाई पुस 5 गते हान्ने हान्यो, अनि कहाँ हाने? राजा महेन्द्रको शालिग्राम गएर आमसभा गरे। यो गणतन्त्र हो भने महेन्द्रको शालिग्राम गएर आमसभा गर्नुपर्छ। गाई जात्रा। मदन भण्डारी कसले मार्यो अरे? गिर्जाले मार्यो अरे। तपाईँ हामीलाई कसले पाएको? आमाले पाएको। त्यो मदन भण्डारी श्रीमती विद्या भण्डारी के नाताले राष्ट्रपति खाएको? त्यही लोग्ने मारेको उपलक्ष्यमा खाएको होइन? नेपाली जनताका छोराछोरी हामी सबै आमाले पाएको होइन? बच्चा पाउने आइमा अस्पताल पाएन। 500 दिन एमाले, 500 दिन माओवादीले नेपाल बन्द चक्काजाम गर्यो भने त्यसले गर्दाखेरि 1000 दिन नेपाल बन्द चक्काजाम गर्यो। खड्ग ओली पनि प्रधानमन्त्री, माधव कुमार पनि प्रधानमन्त्री, झलनाथ पनि प्रधानमन्त्री, प्रचण्ड पनि प्रधानमन्त्री, बाबुराम पनि प्रधानमन्त्री, 17-18 हजार मान्छे मार्ने मान्छे प्रधानमन्त्री। राजा पृथ्वीनारायण शाहको शालिगमा फुटाएर थापाको उहाँ पोखरामा शालिग राखेको छ। पृथ्वीनारायण शाहको शालिगमा म रङ रोगन गर्ने, ज्ञानेन्द्रले विद्या भण्डारीले ल्याएर माला लाउन लायो, शेरबहादुर प्रधानमन्त्री माला लाउन लायो। म चाहिँ नि पुलिसले छेकेर म जान्न पर्यो, म सधैँभरि चाहिँ नि रङ रोगन गर्ने, माला झन्डा लगाउने। ज्ञानेन्द्रका चाहिँ शेरबहादुर प्रधानमन्त्री त्यति बेला पनि अहिले पनि प्रधानमन्त्री। ए सर्वोच्चमा पैसा नतिरे भए, सर्वोच्चको प्रधान न्यायाधीशले पैसा नखाए शेरबहादुरलाई प्रधानमन्त्री बना भनेर तोक्न सक्छ? जनतालाई आँखा छारवालाई किन चुनाव भइरहेको छ? एक माने सरकार भएपछि मदन भण्डारीको हत्यारा पत्ता लगाएर कारवाही गर्ने भन्ने कारवाही चाहिँ जनतामाथि। खड्गे ओली प्रधानमन्त्री, राष्ट्रपति चाहिँ श्रीमती, के आनन्द, जनता चाहिँ यी खा, कस्तो रमाइलो। यही हो यिनीहरूको देश हो यो। यस्तो गाई जात्रा हामीलाई आमाले बाँकी, बच्चा बाँकी पाउने आइमै अस्पताल जानु पाएनन्, बाटैमा मरिन्, बाटैमा बच्चा पाइन्, बच्चो नि मऱ्यो, आमा नि मऱ्यो। यस्तो गाई जात्रा गरेर खाने। मेरो दसौँला जति बिन्ती छ, अर्थको होइन। अमेरिकालाई, भारतलाई, चिनलाई पुगेको छैन भने के के चाहिन्छ भन, हामी दिन्छौँ। त्यो अमेरिकाले एमसिसी ल्याएर पास गर्न आएको छ नि, अमेरिकाको व्हाइट हाउस हामी किन्छौँ। अब यो पशुपतिनाथको राज्य हो यो। अमेरिकाको दुईटा महिला पत्रकार उत्तर कोरियाले समाएर थुन्दाखेरि अमेरिकाको क्याबिनेटले के निर्णय गर्यो? बिल क्लिन्टन, पूर्व राष्ट्रपति बिल क्लिन्टनलाई उत्तर कोरिया पठाएर उत्तर कोरियाबाट दुईटा महिला पत्रकारहरू सँगै प्लेन लिएर गएर लिएर आए। अब अमेरिका सबभन्दा ठुलो विश्व चलाउने, चाइना ठुलो, भारत ठुलो भने होइन, हाम्रो देशको लुटपिट गरेर लाने इन्डिया के भन्छ? हमारा देश महान है भन्छ। आँखा नानी यत्रो देश छ हाम्रो देश, आँखा नानी यत्रो देश छ। आज देश जनताका छोराछोरीले शरीर बेचेर खानु परिरहेको छ, तैपनि महान भएर इन्डियाले मोदी भन्ने, मोदीले भन्ने America top of the world भन्ने। उत्तर कोरियाले दुईटा समारोह सुन्दाखेरि अहिले कोरोना निस्क्यो। कोरोना भनेको नेपालको संविधान कसले बनायो? अमेरिका र युरोपले बनायो। उत्कृष्ट संविधान, उत्कृष्ट संविधान भने होइन, 2 खरब अमेरिका र युरोपले पैसा दिएर बनाएको संविधान, त्यही संविधान लागू भएको छ। अनि शिवजीले अहिले बाध्य भएर शिवको कृपा भएको त्यो कोरोना कहाँ निस्क्या? चाइनामा निस्क्या। नेपाल र चाइना जोडिया छ, नेपाल र चाइना जोडिया छ। त्यो कोरोना नेपालमा वालछ्याल हुनुपर्ने, तर भएन। जम्पिङ गरेर कहाँ गयो? युरोप र अमेरिका गयो। अमेरिका र युरोपमा गएपछि नेपाली दाई भाइ दिदीबहिनी गुरु पुरोहितहरू पेट भर्नको लागि जानुभएको थियो, रोजीरोटीको लागि, उहाँबाट बोकेर लिएर आउनु भयो। यहाँ परिवारमा छरियो मिसियो, सबैतिर हेलमेल भयो, अनिखेरि भएको हो त्यो। अमेरिकामा दुईटा महिला पत्रकार समाएर थुन्दाखेरि प्लेन लिएर जाने सद्दाम हुसेनले रासायनिक हात हतियार राखेको छ भने सद्दाम हुसेनलाई स्वाहा बनाएर मार्यो। इराक र इरानलाई अमेरिका र रसियाले 10 वर्ष कुस्ती खेलाए, लडाउँदा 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 आखिरी सद्दाम हुसेनलाई मारेर देशै कब्जा गरे आफैले। त्यसले गर्दाखेरि अर्थ कुरा होइन। यहाँ सद्दाम हुसेन मारियो, लिबियाका राष्ट्रपति मार्यो, कैयौँ मार्यो, कैयौँ मार्यो। अहिले ताइवानले अफगानिस्तानमा हान्यो अरे, होइन, त्यो नौटङ्की नाटक मात्रै हो। चाइनाले अफगानिस्तानले ताइवानले हाने होइन, त्यो भित्री गाँठो अमेरिका छ भित्र, अमेरिकाले हाने हो त्यो। अमेरिका त्यहाँ 6000 मान्छे सैनिक हुँदा हुँदै ताइवानले हान्दाखेरि त्यो सैनिकहरू कसैलाई हानेको छ, कसैले हानेको छैन। उनीहरूले हात हतियार हाने भए त्यो ताइवानका सैनिकहरू सुहा हुन्थ्यो त्यहाँ। त्यसले गर्दाखेरि हामीलाई नौटङ्की नाटक देखाएको छ। दुईटा पत्रकार समाएर थुन्दाखेरि उसलाई गाह्रो भयो, प्लेन लिएर गएर लिएर आयो। आज आएर आँखाको नानी यत्रो हाम्रो देशलाई यस्तो यस्तो वाहियात काम गरेर अमेरिकाले गरेको छ। त्यसले गर्दा अमेरिकामा भर्खर कति 6,50,000 मात्रै मरेका छन्, 2 करोड सङ्क्रमित छन्। अमेरिकाले हेर्नुहोस्, भाग्यमानी चेत्छ अर्कालाई परेको देखेर, अभागी चेत्छ आफूलाई परेपछि। अमेरिकालाई असचेतना छैन। त्यसले गर्दाखेरि नेपाल सानो देश हो, भूमि सानो छ, तर शिवको भूमि हो यो। यो कसैले हल्लाएर हल्लिँदैन, चलाएर चल्दैन यो। त्यसले गर्दाखेरि अब फाइटर प्लेन अमेरिकामा जति छ नि, फाइटर प्लेन जे जति छ नि, त्यो फाइटर प्लेन अहिले श्रीमान श्रीमती छुन नहुने भयो। कस्तो मजा भयो। यो देशको त्यो देशको हो र, सबै देशको, नेपालको मात्रै हो र श्रीमान र श्रीमती छुनै नहुने। कसको कृपा भएको थियो? कोरोना। यी सालीहरूलाई थाहा छ कोरोना क्या हो? शिव कृपा, शिवको प्रसाद हो यो। जय शम्भु, शिवको, बुझ्नुभयो? शिवको कृपा हो। हामीले छेकेर छेकिन्छ, मुखमा लङ्गोटी लगाएर लगाइन्छ, त्यो केही होइन। हेर्नुहोस्, मदन भण्डारी मारिए, राजा वीरेन्द्र मारिए, राजा वीरेन्द्रका सकल परिवार मारिने, राजा वीरेन्द्रका सकल परिवार मारिने। ज्ञानेन्द्र 80 वर्ष पुग्न बाँचिरहेछ, बाउ चाहिँ नि 51मै गए। किन गए?
अमेरिकाले भनेको कुरो नमान्दाखेरि के त्यसले गर्दाखेरि अर्थ कुरा होइन। हाम्रो देशमा नेता छैनन्, सब भरौटे दलाल मात्रै भएर यो हालत भएको। सबै महिला, आमा, दिदी, माता सबै हो, बुझ्नुभयो नि? तपाईँ हामी सबैलाई सृष्टिकर्ता, पालनकर्ता, स्याहारकर्ता आमै हो, धरती माता। ए उहाँले साधन गर्नुभएको छ अहिले। उहाँको शरीरमा केही चढेरै भएको हो यो, त्यत्तिकै जब आफ्नो मन सहायले आउँदैन, बुझ्नु, भित्रैदेखि आउनुपर्छ जे कुरा पनि, जसलाई पनि, बुझ्नु भएन कि? तपाईँहरू सुरक्षाकर्मीहरूलाई के कति गाह्रा छन्, तपाईँहरू लानुहुन्छ खिचेर, तर यसको काट नदेखा भनिदिन्छ, तपाईँहरूलाई सक्नु हुँदैन। के गर्ने, यहाँ व्यापार भनेको छ, लाज मर्नु, व्यापार त व्यापार, सबै थोक व्यापार। को त्यो दीपक मल्होत्रा छ नि, खड्गे ओली, ज्ञानेन्द्र दलाल, दीपक मल्होत्रा, ज्ञानेन्द्र दलाल, सल्लाहकार, आर्थिक सल्लाहकार दीपक मल्होत्रा, डाँकै डाँकाको खन्ना। हामी ब्याजाले थाप्या पासोमा फस्या चाहिँ फस्या छौँ। नेपालमा त दुःख पाए पाए नेपाली जनताले विभिन्न मित्र राष्ट्रमा गएर पनि त्यहाँ पनि एनआरआई भन्नेका डाँकाहरूले पासो थापेर कसैलाई काङ्ग्रेस, कसैलाई एमाले, कसैलाई माओ थरी थरी बनाएर फसाएर राखेका छ। त्यसले गर्दाखेरि केही छैन, केही छैन, पानी पोखेर केही हुँदैन, छोडिदिनुहोस्। अब कुरो रह्यो के भन्नु होला भने उहाँलाई मेरो बिन्ती छ, हामी सबैलाई, हजुरहरू सबैलाई मेरो बिन्ती छ, एउटा दाउरो बालेर बल्दैन, अर्को दाउरो हाल्नुपर्छ, बलिरहेका दाउरो पनि ठोस्नुपर्छ भने जस्तो। अब 5000 सैनिक, विश्वमा नाम कमाएका सैनिकहरू बदनामी भए। राजा वीरेन्द्रलाई 5000 सैनिकको माझमा राखेर मारियो। अब 5000 सैनिकलाई को माझमा राखेर राजा वीरेन्द्र मारियो। अनि who kill the my king भनेर सोध्नु पऱ्यो परेन? हेर्नुहोस् यस्तो गाई। अब अमेरिकालाई पैसा चाहिएको छ भने व्हाइट हाउस बेच, हामी किन्छौँ। अब पशुपतिनाथको कृपाले हामी किन्छौँ, हामीलाई आदेश भएको छ अमेरिकाको व्हाइट हाउस किन्ने हामीले। यहाँ एमसिसी ल्याउने 50 अरब भनेर शेरबहादुर जस्तो माग्ने हो हामी, शेरबहादुर खड्गे जस्तो माग्ने हो। खड्गे सत्तामा बस्दा एमसिसी पास गर्नुपर्छ भने सत्ताबाट बाहिर निस्केपछि हुँदैन भन्ने यी कुकुरेले पैसा खाइसकेको छ, सबैले खाछन् पैसा, बुझ्नुभयो? यी डाँका हुन्, राष्ट्रघाती डाँका हुन् यिनीहरू। यिनीहरूको यसको त्यसको होइन, मेरो पनि केलाउनुपर्छ। तीन पुस्ते छुट्याएर यिनीहरूले सम्पत्ति कहाँ कहाँ राखेको छ, अमेरिका, इन्डिया, पानी मुनि माथि कहाँ छ राखे, सबै पैसा निकाल्नुपर्छ, यो देशको ढुकुटीमा राख्नुपर्छ। अनि ज्ञानेन्द्र जस्ता, प्रचण्ड जस्ता, महादेव जस्ता, खड्गे जस्ता यी कुकुर हुन् कि बिराला हुन् कि, हामीलाई हेर्नुहोस्, हामीलाई भेडा बाख्राले हगिया बनकुला जस्तो बनाएर राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू पत्रकारहरू पनि नडराउनुहोस्। अब तपाईँहरूको मालिकलाई पनि तपाईँले के भन्नुभयो, साथी न्यु खोजाओ, तपाईँहरूको जति स्टाफ हुनुहुन्छ सबजना कसिनो त तपाईँ एक कान दुई कान मैदान। यी डाँगाहरूले भोट लिएको त्यसै गरी तेरो स्वास्नी उडाइदिन्छु, तेरो छोरी उडाइदिन्छु, तेरो घर उडाइदिन्छु, तेरो नोकरी उडाइदिन्छु, कारोबार बन्द गरिदिन्छु भनेर धम्काइ धम्काइ भोट लिएर आएको, बुझ्नुभयो? त्यसै चुनाव जिते हो। श्रीमती राष्ट्रपति छ, श्रीमान प्रधानमन्त्री छ, मदन भण्डारी कसले मारे? मैले मारे कि मल्ल थोन्नु पर्यो? कि मल्ल थोन्नु पर्यो? होइन, मैले ज्ञानेन्द्रले खेताला खोज्या भएर हामीले भेडा बाख्रा बनाउने। ज्ञानेन्द्रलाई थोन्नुपर्छ पहिला। छोरा सैन्यले हिँड्ने कस्तो डाँका थियो, लाज मर्नु, छोरालाई बिहा गरिदिने, छोरा सैन्य आफू घुम्ने, वाहियात कुरा गर्ने, खालि के पनि गर्ने पैसा जबेर। ज्ञानेन्द्रलाई नाङ्गे तारबाट थोन्नुपर्छ यदि हिन्दू हो भने। यो पशुपतिनाथको राज्य हो, मेरो हो राज्य होइन, पशुपतिनाथको राज्य हो, कसैको श्रीमतीको राज्य हो यो। के अवस्था छ यो? सेरिया सेरिया सैन्यले चलाउने, गिर्जा गिर्जा छोरीले चलाउने, ऊ अब खड्गे आयो यसरी चलाउने। राति 2 बजीबाट पास गरिदिए विजय भण्डारीले। के हामी भेडा बाख्रा हौँ? वा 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 क्या रमाइलो, यो पास गर्ने यो पास गर्ने, सारा जनतालाई भेडा बाख्रा बनाएर। त्यसले गर्दाखेरि हजुरलाई नेपाल आमाले, पशुपतिनाथको कृपाले, गोरखनाथले जे पक्ष छ त्यो गर्दै जाउँ। हामी सबै, म पनि साथमा छु, केही छैन। यो देश मेरो होइन, हजुरको होइन, हामी सबैको हो। सबैले खाना लाउनु पाउनुपर्छ। लोग्ने मान्छेले एउटा आइमाईले एउटा लोग्ने मान्छे पाउनुपर्छ, एउटा वासस्थान हुनुपर्छ, घाँस बाँसको व्यवस्था हुनुपर्छ। इच्छा छ बिहा गर्ने, इच्छा छैन नगर्ने कसैले पनि, आफ्नो ठाउँ आफ्नो इच्छा हो त्यो। त्यसले गर्दाखेरि